विश्वका लोकप्रिय नेताहरूको इतिहास हेर्ने हो भने जेलबाट नै उनीहरूको राजनीतिक छवि बलियो भएका उदाहरणहरू थुप्रै छन्। नेपाल सरकारका गृहमन्त्री, प्रधानमन्त्री लगायतका ठुल्ठुला नेताहरूले रवि लामिछानेलाई कसेर बाँधेको जुन साङ्लो थियो नि, त्यो साङ्लो अब बिस्तारै ढिला हुँदै गइरहेको छ। रवि लामिछानेलाई जेलमा राख्दाखेरि रविको पपुलारिटी यता ह्वात्तै ग्रोथ भइरहेछ। अनि अर्को साइडबाट रविका अन्य नेताहरूले सरकारलाई खुइल्याउँदै गइरहेका छन्। अब साङ्लो ढिलो किन भइरहेछ भने पहिला दुईटा हातले साङ्लो कसेर राखेको थियो, अब चाहिँ एउटा हातले चाहिँ आफ्नो धोती समात्नु पर्यो, यता अरू नेताहरूले नङ्ग्याउलान् भन्ने डर भयो। अब एउटा हातले मात्र साङ्लो तान्दाखेरि अब त्यो पावर घट्ने भयो। बिस्तारै त्यो पावर घट्दै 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 गइरहेको अब हामी बिस्तारै देख्छौँ। अस्ति पनि सोभिता गौतमले गृहमन्त्रीलाई अगाडि नै राखेर रवि लामिछानेको जेल सरुवा किन नभएको भन्ने कुराहरू गर्दाखेरि गृहमन्त्री त्यहाँनिर पनि नाङ्गिए, आफ्नो गल्ती हो भन्ने कुरा उनले स्वीकार गरे।